सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म यो सुम्निमा पारुहाङ प्रतिमाको बन्ने स्थानमा छु। आज यो जुन स्थानमा यहाँनिर पर्सि 9 गतेको लागि कस्तो तयारी छ, के हुँदैछ भन्ने बारेमा म तपाईँलाई देखाउनको लागि र यहाँ अहिले भएका यो घरहरू संरचनाहरू चाहिँ यो भड्किसक्यो या के छ भन्ने विषयमा तपाईँलाई देखाउनको लागि त्यो चिने डाँडामा उपस्थित भइसकेको छु। र यहाँ अहिलेका र चिने डाँडामा भइरहेका यो जो जिम्मेवारी यहाँका घर भड्काउनको लागि जसले जिम्मेवारी पाउनुभएको थियो दुर्गा चाम्लिङ दाजु हुनुहुन्छ र उहाँसँग पनि हामी कुरा गर्नेछौँ यस विषयमा र के हुँदैछ र कतिको तयारी छ भन्ने बारेमा म तपाईँलाई देखाउनको लागि आइसकेको छु। र अन्तिम समय जोडिनु होला, साथै रहनुहोला। धन्यवाद।
नमस्कार, धन्यवाद।
दाजु के कसो हुँदैछ? झोला बोकेर टक्क आइपुग्नु भएको छ दाजु।
हजुर, यहाँ चाहिँ अब भनौँ न, अब अस्ति हाउस क्लिनिङ गर्ने काम चाहिँ सकियो होइन।
है यस्तो बाटो बनिसकेछ,
अब यो हिजो जो जो यतापट्टि भत्किसकेको हजुर, हिजो डोजर चलेको, अब हिजो डोजर चल्यो।
डोजर चलिसक्यो। हजुर
अब यो एउटा हाम्रो झर्ना बहिनीको छ होइन, उहाँको भोलि पर्सिको साइट छ, उहाँको सर्ने तल साइट छ।
हजुर, सर्ने साइड
त्यसपछि चाहिँ फेरि 6 गतेदेखि चाहिँ कन्टिन्यू भनौँ न यो यहाँको चाहिँ यो डोजर लाग्ने काम कार्यक्रम हुन्छ 6 गतेदेखि चाहिँ कन्टिन्यू।
है।
अहिले चाहिँ जति पनि अब संरचनाहरू थियो सबै जो हामीले श्रमदान गरेर हुने चिज सकिहाल्यौँ होइन।
हजुर,
बाँकी त अब यस्तो पिलरहरू त भनेको चाहिँ तपाईँको अब उसले सकिँदैन हातले श्रमदान गरेर, त्यसले गर्दा डोजर लगाएर होइन, यो अब डोजर लागेर हिजो गरेको
हो
भत्काइएछ होइन?
हजुर यो, अनि पर डाँडाको गरेको छ, त्यो डाँडा पनि भएको छ, अनि यो र त्यो परको।
ए डाँडाको पनि भएको छ दाजु? हजुर,
र यहाँ भनेको विशेष के छ भने यो चिन्ने डाँडामा सुम्निमा पारुहाङ जस्तो एउटा आस्थाको केन्द्रमा यहाँ के छ रहेछ भने ठुल्ठुलो नागहरू देवी देवताहरू पनि रहेछ क्या। अब हामीले पनि भेटेको होइन यहाँ,
ओहो हजुर,
हो हो
त्यसले गर्दा हिजो यो डोजर लाग्नुभन्दा पहिला यहाँ नाग देवी देवताको होइन दत्त मामा दत्त सरले भनौँ न उहाँले पूजा गरेर उहाँ र के भन्छ त्यो हामी चाहिँ धामी भन्छौँ त्यस्तो पनि हुँदो रहेछ उहाँ,
हजुर
फेदाङमा।
फेदाङबा पनि हुँदो रहेछ।
हो।
उहाँले जस त्यो चिजहरू पनि गरेर यतापट्टि छ भन्नुहुँदै थियो बहिनीले, त्यहाँबाट उहाँले जोखाना हेर्दा चाहिँ त्यो ठाउँमा नभएर परतिर गएर बसेको रहेछ क्या त्यो नाग।
ओहो ओहो,
अनि यहाँ छ भन्नुभयो, त्यहीँ ठ्याक्कै भेटेको।
नाग पनि भेटियो।
नाग पनि हजुर सर्पै भेटेर ठ्याक्कै भेटेर अनि उहाँले पूजासुजाहरू गरेर धुप धुवाहरू गरेर, किनभने अब हामी भनेको त प्रकृति पूजक हो नि त
सर्पै भेट्यो ठ्याक्कै। ल,
हो हो
होइन, तिन चुला पुज्ने प्रकृति पूजक हो। त्यसले गर्दा यस्तो सिमे भूमे होइन यस्तो देवी देवताको चाहिँ जस्तो चिजलाई होइन आस्थाको केन्द्रमा यो त धेरै महत्त्वपूर्ण चिज हो। त्यसले गर्दा यो पूजा आजा होइन जस्तो धुप धुवारो गर्नु चाहिँ एकदम जरुरी छ। त्यो हिजो पनि गऱ्यौँ, सायद अब पछि पनि यो शिल्यान्यास हुँदा पनि हुन्छ होला होइन।
हो।
त्यतिखेर केही चिजको लागि अहिले
स्पेसली नाचुङ फेदाङमा सबै आउने रहेछ होइन?
सबै नै आउँछ, त्यो त आउँछ, सबैजना आउँछ। अब राईको भनौँ लिम्बूको भनौँ सबै थरीको जो जो छ त्यो सबै आउँछ होइन। अनि त्यसको लागि अहिले हाम्रो दत्त सरले चाहिँ भनौँ न भव्य तयारी गरिराख्नु भएको छ त्यसको लागि। र हिजो भनेको यहाँ पनि हाम्रै यहाँ डोजर लाग्यो।
ओहो ल, यहाँ क्लियर भइसकेछ ल।
यो चाहिँ अब हाम्रो झर्ना बहिनीको यहाँ विशेष गरेर हाम्रो झर्ना बहिनी भनेको चाहिँ कस्तो हुनुहुन्छ नि यहाँको विशेष गरेर यहाँ भनौँ न सुम्निमा पारुहाङको लागि जो यहाँ स्थानीयलाई र यो जग्गा दिलाउनुमा ठुलो हात पनि छ उहाँको होइन।
हजुर,
यो यति इलाकामा अलिक उहाँले भनौँ न धेरै चिजमा सहयोग गर्नुभएको छ र उहाँले आफै पनि भत्काउनु भयो घर होइन, यो भत्काइसक्नुभयो र जो पिलरहरू लगाउनु पर्ने थियो त्यो चाहिँ डोजरले गरिदियो। अब यो घर भोलि सक्नुहुन्छ या पर्सि, किनभने पर्सिसम्म उहाँको साइड छ क्या, साइड चाहिँ तल सरेर मात्रै हो साइड भएको कारणले गर्दा चाहिँ।
ए घर सर्ने साइड।
र हिजो यसरी चाहिँ हामीले यो यहाँदेखि यो डोजर लाग्यो, त्यहाँदेखि मुनि चाहिँ लागेन होइन।
हजुर,
र यसरी चाहिँ चिन्ने डाँडाको काम भइरहेको छ। अब अहिले हाम्रो सम्पिता लगायत भनौँ न लगभग 102 जना जति चाहिँ अहिले साल्पासिलिचुङ जानुभएको छ। अब हिजो बेलुकादेखि कन्ट्याक्ट विहीन छ भनौँ न, अहिले उहाँहरू सायद फोन नलाग्ने ठाउँमा होला होइन।
हजुर, अह
उहाँहरू उहाँको माटो पानी होइन लिनु ढुङ्गा लिनु जानुभएको छ र सबैजना सकुशल पुग्नु भएको थियो हिजो।
ढुङ्गा।
तल त्यो उयोसम्म चाहिँ मलाई थाहा छ के भन्छ त्यो फ्लाटे भन्नेसम्म चाहिँ होइन, फ्लाटेसम्म चाहिँ उहाँहरू सबैजना सकुशल पुग्नु भएको थियो। अब त्यहाँदेखि यता के भयो र पनि एउटा सुम्निमा पारुहाङले सबैको रक्षा गरून् होइन, जो तरिकाले जानुभएको थियो सबैजना यसरी नै पुगेर आउन् भनेर चाहिँ म सबैजना चाहिँ हाम्रै सुम्निमा पारुहाङसँग प्रार्थना गर्छु। किनभने अब एउटा आस्थाको केन्द्रमा चाहिँ सबैजना जानुभएको छ होइन। सबैजना दाजुभाइ दिदीबहिनीहरू जो भोलन्टियर भएर होइन त्यस्तो चिजमा जानु पाउँदा र अलिकति वृद्धहरू पनि हुनुहुन्छ होइन, उहाँहरू हिँड्नु सक्नुभयो भएन भन्ने एउटा चाहिँ अलिकति मलाई पनि टेन्सन चाहिँ भएको छ। किनभने मैले अघिदेखि नै धेरै सम्पर्क गरिरहेको छु मैले सबैजनालाई होइन, के कस्तो हुँदैछ भनेर। र अहिलेसम्म उहाँहरू गएको यात्रा हिजोसम्म राम्रो सफल थियो। सायद अहिले माथि चढ्नु भएको होला सिलिचुङमा होइन माथि, त्यसले गर्दा चाहिँ सायद त्यो टावरहरू नटिपेको होला। सायद 3-4 बजीदेखि चाहिँ उहाँहरूसँग सम्पर्क हुन्छ होला र भोलि चाहिँ आइपुग्ने निर्णय छ बेलुकीसम्म। भोलि बेलुका आइसक्नु भएन भने पर्सि बिहानसम्म चाहिँ उहाँहरू पक्का पनि आइपुग्नुहुन्छ। र लगभग त्यहाँ पुग्नुपर्ने भनेको 4 घन्टाको बाटो छ भन्नुभएको थियो हिँडेर। अब अलिकति नसक्नुलाई 5-6 घन्टा पनि लाग्ला र अहिले बेलुकीसम्म तल झर्नुहुन्छ होला भनेर म भन्न चाहन्छु। र जति पनि देश विदेशतिर होइन एउटा सबैजना अहिले उहाँहरूकै दिएको डोनेसनले दिएको, दाताहरूले दिएको चिजले चाहिँ यो सुम्निमा पारुहाङमा होइन एउटा यसरी चिन्डो डाँडामा चाहिँ एउटा सुम्निमा पारुहाङको भनौँ न एउटा बन्दैछ प्रतिमा बन्दैछ होइन।
प्रतिमा
त्यसले गर्दा यसरी नै अब पनि यस्तो राम्रो चिजमा सबैले मिलेर होइन सबैजना दाताहरूले कोही जातिवादी नभनिकन पार्टी नभनिकन यस्तो भनौँ विकास बन्ने चिजलाई चाहिँ सबैले सहयोग गरिदिनु होला, सहयोग गरेर यसरी बनाउँ होला, बनाउनु पर्छ भनेर चाहिँ म भन्न चाहन्छु। किनभने एउटा संपिताले जो एउटा भिजन लिएको थियो होइन, भिजनले मात्र नभइकन यहाँको जो स्थानीयवासीहरू छ उहाँहरूले पनि धेरै साथ दिनुभयो होइन। उहाँहरूको एउटा संरचना 1 पुस्ता 2 पुस्ता 3 पुस्तादेखि बसेर आउनुभएको थियो होला होइन, त्यो पनि महान हो उहाँहरूले दिनुभएको पनि। किनभने मैले पनि अब 13-14 दिनसम्म उहाँहरू साथमा बसेर काम गर्दाखेरि एकदम पोजिटिभ भएर चाहिँ उहाँहरूले हामीलाई साथ दिनुभएको थियो होइन। एउटा उदाहरण हो र काहीँ पनि विकास देशमा गर्नुपर्छ भने एउटा उदाहरण चाहिँ अब चिन्डो डाँडालाई चाहिँ को स्थानीयसँग चाहिँ बुझ्नु पर्यो। उहाँहरूले कसरी एउटा विकासको लागि चाहिँ नअवरोध नगरिकन आफ्नै घर पनि छोडिदिएर जानुभयो होइन। निःशुल्क नभए पनि सशुल्क दिनु पनि एउटा ठुलो कुरो हो। त्यसले गर्दा देशको विकासको लागि चाहिँ जसले विकास गर्छ भने आफ्नो संरचनालाई पनि कसरी छोड्नु पर्ने रहेछ र विकासको लागि कसरी चाहिँ आफ्नो संरचना आफ्नो भनौँ न जति पनि सम्पत्तिहरू छ त्यसरी कसरी छोड्नु पर्ने छ भन्ने चाहिँ एउटा चिन्डो डाँडाले चाहिँ एउटा उदाहरणै दिएको छ देशमा। त्यसले गर्दा सबैजनाले यो उदाहरणले चाहिँ चिन्डो डाँडालाई हेर्नु होला विकासको लागि चाहिँ भनेर म भन्न चाहन्छु।
है। अब यो कस्तो भयो भने एक प्रकारले यति गजबले यहाँ यस्तो भइसकेको छ होइन है।
हजुर
अब यो शिलान्यास गर्ने सम्भवतः यो हाम्रो झरनाजीको घर छेउछाउतिर नै हुन्छ होइन, यो डाँडामै हो।
हजुर हजुर हजुर
अब यो शिलान्यास चाहिँ अत्यन्त ऐतिहासिक हुने सुम्निमा पारुहाङ प्रतिष्ठानका सहसंयोजक राजेन्द्र राईले पनि जानकारी दिनुभएको छ होइन।
हो हो हो
अब यहाँ चाहिँ सबै समुदायको ब्राह्मण होइन, ब्राह्मणको चाहिँ अब ब्राह्मण अनि फेदाङमा, नाछुङ, बिजुवा सबै ल्याएर एकैपटक चाहिँ ऐतिहासिक रूपमा चाहिँ यसलाई शिलान्यास गर्ने कुरा छ होइन।
सबै समुदाय हो, सबै हो।
त्यसको लागि चाहिँ यसलाई अलिकति प्लेन बनाउने अथवा के बनाउने,
प्लेन त छ चलिसक्यो, यो निकै प्लेनै हुन्छ, निकै नै जान्छ अब।
डोजर त चलिसक्यो।
र कस्तो छ भने जति पनि हाम्रो धर्मको छ होइन, त्यो सबैको चाहिँ उहाँहरूको आफ्नो आफ्नो मान्ने तरिका हुन्छ। कसैले धामी, कसैले फेदाङमा, कसैले त्यो तामाङले अलग भन्छ, ब्राह्मणले अब भनौँ न पण्डित भन्छ।
ओहो,
त्यो चिज चाहिँ सबै नै आएर सबैले नै चाहिँ यो शिलान्यासमा सबै नै आउने भनेर सबैलाई नै आह्वान गरिसक्नु भएको छ। त्यसले गर्दा यो चिज भनेको अब एउटा हो नि त, हामीले राईको र लिम्बूको मात्र नभइकन सबैको हो क्या, सबै जातको सबै थरको एउटा भनौँ न जसरी कसरी चाहिँ हामी भनौँ न मनुष्य उसमा चाहिँ उत्पत्ति भयौँ भनेर चाहिँ सबैको आमा बाउ हो क्या सुम्निमा पारुहाङ चाहिँ। एउटा हामी राई र लिम्बूको मात्र नभएर सबैजनाको भएको कारणले गर्दा चाहिँ एउटा ऐतिहासिक रूपमा चाहिँ यो भनौँ न उद्घाटन हुन्छ, शिलान्यास हुन्छ भनेर चाहिँ यो संपिताले भनिसक्नुपर्छ। र सबैजना जति पनि हुनुहुन्छ एउटा सुम्निमा पारुहाङको लागि होइन सबैजना नै कै भनौँ न आफ्नो सबैजनाको थरको नै चाहिँ उपस्थित हुने हुन्छ। र यसरी नै एउटा ऐतिहासिक रूपमा चाहिँ यो भनौँ न सुम्निमा पारुहाङको चाहिँ एउटा स्थल भनौँ न संरचना एकसरी यो स्तम्भ चाहिँ बन्छ होइन।
स्तम्भ
यो एउटा राम्रो कुरो, सबै जातिवादीलाई सबैले अब यसमा भनौँ न डोनेसन जति पनि आएको छ यसमा सबै थरीको आएको छ क्या, एक थरीको मात्र आएको छैन, सबै जातले नै यो चाहिँ डोनेट गरेर एउटा सुम्निमा पारुहाङको लागि दिनुभएको छ होइन। यो हाम्रो संपिताले पनि बार बार भन्नै भएको छ र कसैले अहिलेसम्म र यस्तो खालको विवादित चिजहरू पनि भएको छैन। र म एक दुई कुरा के भन्न चाहन्छु भने जस्तो अब हिजो अस्ति यहाँ एक दुईवटा मैले कमेन्टहरू हेरेको थिएँ होइन, जसले किन डोजर लागेन भन्ने कुरामा, डोजर लाएर किन भत्काएन, किन श्रमदाता गयो भन्ने त्यस कुरामा चाहिँ म एउटा के भन्न चाहन्छु भने उहाँहरूको संरचना डोजर लाउनुभन्दा पहिला चाहिँ हामीले किन श्रमदाता लगाएर गऱ्यौँ भने उहाँहरूको संरचना जति हुन्छ फेरि काम आउने चिजलाई चाहिँ अब रियुज गर्नुको लागि होस् भनेर चाहिँ हामीले त्यसरी श्रमदान गरेको हो।
रियुज होस्,
नत्र डोजर लाउनु साथ त सबै डाङडुङै जान्छ, केही पनि काम लाग्दैन। यस्तो चिजमा चाहिँ तपाईँहरूले पनि बुझिदिनु होला होइन। पहिला चाहिँ उहाँको जति पनि संरचनाहरू भत्काउँदाखेरि उहाँहरूको रियुज हुने सामान चाहिँ हामीले जहाँ भनेको थियो त्यो ठाउँमा पुऱ्याइदिएको हो। र अब चाहिँ भनेको अब जहाँ डोजर लाग्ने ठाउँ त्यो डोजर लागिरहेको छ र त्यो पहिला चाहिँ त्यो कारणले हामीले श्रमदान गरेको। उहाँहरूको संरचनाहरू कति तपाईँको त्यहाँभित्र उहाँहरूको सरसामानहरू फुट्ने सामानहरू थियो, टिभीदेखि लिएर फ्रिजदेखि लिएर दराजहरूदेखि लिएर टेबलहरू थियो होइन, टिन थियो, अब त्यो टिनहरू च्यातिनु सक्छ, काठहरू थियो होइन।
टिन च्यातिन्छ।
अब डोजर लाउने साथ त सबै बाङबुङ जान्छ। त्यसले गर्दा हामीले श्रमदान गरेर चाहिँ उहाँहरूको जहाँ लानुपर्ने ठाउँमा यथास्थित ठाउँमा पुऱ्याइदिएर र जो डोजर लाग्ने ठाउँमा चाहिँ अहिले हामीले डोजर लगाइरहेको छौँ। जसले तपाईँहरूले कमेन्टमा त्यस्तो लेख्नुभएको थियो यो हो, यसरी चाहिँ हामीले त्यो कारणले चाहिँ हामीले श्रमदान गरेर चाहिँ अब कतिले भन्नुभएको थियो डोजर नलाएर चाहिँ यत्रो दिन किन लगाएको भन्ने खालको कमेन्टहरू मैले हेरेको थिएँ होइन। त्यसको बारेमा चाहिँ तपाईँहरूलाई मैले यसरी भनेँ, यो किनभने डोजर लाग्ने ठाउँमा लागेकै छ र उहाँहरूको रियुज सामान अहिले भइ पनि राखेको छ। र कति त राम्रो राम्रो सामानहरू थियो, नराम्रो सामान चाहिँ अब लगभग बाँसहरू चाहिँ अलिकति हुने थियो होइन, अब मक्किसकेको थियो, काठहरू राम्रो थियो, टिन राम्रो थियो, उहाँहरूको भित्रको सामानहरू राम्रो थियो। त्यो कारणले गर्दा चाहिँ हामीले डोजर नलगाएको र श्रमदान गरेको। यो चिजलाई पनि तपाईँहरूले पनि ध्यान दिएर चाहिँ सोचेर बुझेर कमेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दाजु अब अर्को प्रसङ्ग, यतिखेर एउटा ठुलो जम्बो टिम करिब 102 जना त गाडीमा गए, बाइकमा सहित गरेर दिनेश दाईले भन्नुभयो अनुसार चाहिँ 200देखि लिएर 250को हाराहारीमा एउटा टिम चाहिँ साल्पासिलिचुङमा यो ठाउँलाई चाहिँ ढुङ्गा माटो र पानीले अभिषेक गरेर चाहिँ साल्पासिलिचुङको पानी माटो ढुङ्गाले अभिषेक गरेर चाहिँ सुम्निमा पारुहाङको प्रतिमाको शिलान्यास गर्ने भन्ने छ।
हजुर
तर यति महत्त्वपूर्णमा चाहिँ दुर्गा दाई जानु भएन, किन जानु भएन भनेर निकै कुरा आयो होइन?
हो, अब यसमा मेरो नाम पनि थियो होइन, म आफ्नै अरूभन्दा पनि म विशेष मेरो पर्सनल कामले गर्दा पनि म गइनँ होइन। अलिकति मेरो उता गाउँतिर यो पनि तयारी पनि थियो।
र अर्को कुरा यो पनि त तयारी गर्नु पऱ्यो नि।
यहाँ अलिकति दत्त मामासँग पनि दत्त सरसँग पनि अलिकति यहाँ तयारी गर्नुपर्ने थियो हाम्रो होइन। अनि त्यसले गर्दा पनि म जान सकिनँ। अनि अर्को कुरो म फेरि केही कामले गाउँ पनि जानुपर्ने खालको कुरोहरू पनि भइरहेको थियो होइन, उतातिर दिक्तेलतिर। सायद अब भोलिसम्म म जानु पनि सक्छु, त्यो कारणले गर्दा अब उता गएको नभ्याउने खालको कारणले गर्दा चाहिँ म गइनँ। र विशेष गरी यहाँ हाम्रो यस बारेमा पनि यहाँ म दत्त सरसँग अलिकति यो कामहरू पनि थियो, किनभने अब हाम्रो नवीन सर पनि गइहाल्नुभयो होइन, हामी दुईजनामा। अनि त्यसले गर्दा चाहिँ म पनि रहेँ र दत्त सरसँग चाहिँ अलिकति मैले उहाँसँग काम पनि गर्नुपर्ने थियो। र अर्को प्लस म उता गाउँतिर पनि जानुपर्ने कारणले गर्दा सायद म भोलि जान सक्छु होला गाउँ, यता नगए पनि पर्सि बिहान चाहिँ जान्छु होला। र त्यो कारणले गर्दा पनि म चाहिँ रहेको। हुन त म साल्पासिलिचुङ भनेको एउटा महत्त्वपूर्ण स्थान हो होइन। त्यो ठाउँमा हुन त म पहिला पनि गएको होइन, पहिला गएको हाम्रो धामीहरूसँग, हाम्रो राईहरूलाई चाहिँ अब धामी भन्छु होइन, बिजुवा भन्छु, बिजुवाहरूसँग म गएको होइन उतैबाट।
ए पुग्नु भएको है?
तर यो बाटो चाहिँ गएको थिइनँ। उता हामी चाहिँ भनौँ न चखेवादेखि चखेवा हुँदै मुद्दुम पार्क हुँदै गएको थियौँ। त्यतिखेर अब त्यस्तो खालको बाटोहरू पनि थिएन होइन।
थिएन।
अहिले त त्यतिखेर होमस्टेहरू पनि थिएन, अहिले त होमस्टेहरू पनि छ अरे। त्यतिखेर त खालि गोठतिर होइन बस्दै गएको थियौँ हामी। त्यसले गर्दा त्यतिखेर अब त अब उमेर पनि थियो हामी होइन, 20-22 उमेरमा त्यस्तो खालको फिल भएन। अहिले चाहिँ अब कस्तो खालको, तर अहिले चाहिँ धेरै राम्रो, अब गाडी पुगेर 4 घन्टामा मात्रै हिँड्नु भने त धेरै राम्रो विकास भइसकेको रहेछ त्यहाँ होइन। अब त्यस्तो ठाउँमा विकास पनि हुनु जरुरी छ होइन। तर अब यति हो, अब कति मुन्दुम पथहरू पनि लाई पनि यसो कस्तो लाग्छ भने म चाहिँ हुन त विकास हुनुभन्दा पनि त्यहाँको जो संरचना पहिलाको जो देखि बाजे बराजुदेखि आएको चिजलाई मेट्नु पनि हुँदैन होइन। त्यो ठाउँमा पुऱ्याउनुको लागि अलिकति गाडीहरू बनाए पनि, जस्तो एउटा बर पिपलको रुखहरू भन्छ, चौताराहरू भन्छ होइन, ठाँटी चौताराहरू भन्छ, त्यस्तोहरू छ भने त्यसलाई नमेटाइकन होइन, बर पिपलको रुख भनेको एउटा आस्थाको एउटा हामीले चाहिँ कसरी सम्झिन्छौँ भने त्यो बर पिपलहरू रोप्दा र चौताराहरू बनाउँदा चाहिँ कोही मरेर गएपछि होइन त्यसको नाममा बनाएको हुन्छ। र बर पिपलहरू रोप्नुको मतलब कोही मरेर गएको भने चाहिँ यसको शाखा सन्तान चाहिँ फैलियोस् भनेर चाहिँ बर पिपलहरू रोपेको हुन्छ गाउँतिर होइन, त्यस्तो बाटोतिर त्यस्तो चिजहरू छ भने पनि भनौँ त्यस्तोहरूलाई पनि अलिकति ध्यानमा राखेर होइन त्यो भनौँ त्यस्तो ठाउँ विकास पनि गर्नुपर्छ। र अब पहिला हेर्दा त अहिले धेरै राम्रो विकास भइसकेको छ। अब 2-4 सालमा जोस् त्यहाँ पनि राम्रो विकास हुन्छ भनेर चाहिँ म भन्न चाहन्छु। सायद अब हाम्रो श्रमपिता जस्तो चाहिँ होइन, हर्क साम्पाङ सर जस्तो चाहिँ अब देशको प्रधानमन्त्री चाहिँ भइसक्नु भने जे होस् त्यस्तो ठाउँहरूमा धेरै विकास हुन्छ र हुनु पनि सक्छ। किनभने अहिले धरानमा पनि उहाँले 3 वर्षमा यति राम्रो काम गरेर देखाउनु भयो, विकास गरेर देखाउनु भयो। र अहिलेको युगमा भनेको चाहिँ के भन्न चाहन्छु भने विकल्प भनेको हाम्रो संविधान हो। अब संस्कृति पार्टी पनि खोलिसक्नु भएको छ उहाँले, र उहाँ अहिले हाम्रो अध्यक्ष पनि भइसक्नु भएको छ, संस्कृति पार्टीको अध्यक्ष पनि भइसक्नु भएको छ। सम्पूर्ण देशवासीहरूले सबैले होइन उहाँले पूर्व पश्चिम उत्तर दक्षिण सबैले मिलेर उहाँलाई साथ दिएर उहाँलाई विकास को भनौँ न उहाँको विकासको भिजन भएको व्यक्ति छ। त्यसले गर्दा उहाँलाई व्यक्तिलाई नहेरेर होइन उहाँको भिजनलाई हेरेर होइन, त्यही भएर चाहिँ उहाँलाई सबैजनाले एकसाथ लिएर अब चाहिँ यही हो मौका, उहाँलाई जिताउनुपर्छ र देश हाँक्ने बनाउनुपर्छ भन्न चाहन्छु म। किनभने अहिलेको युगमा अब भनौँ न 45-46 सालतिर बहुदल आउँदा हामी सानसानोमा अलिअलि थाहा छ होइन, अहिलेसम्मको हेरियो त सबैले के चाहिँ विकास गर्यो के भयो। अहिलेको जेनजी आन्दोलन पनि त हुने थिएन होला होइन, कि एउटा अहिलेको जेनेरेसनमा एउटा भनौँ न यो कुनै पनि यस्तो फेसबुक या भनौँ इन्स्टाग्राम जस्तो सामाजिक सञ्जाल जस्तोलाई बन्द गर्नु पनि त यो जेनजी आन्दोलन भएको हो नि त, नत्र हुने पनि थिएन होला। त्यसले गर्दा यस्तो चिजलाई पनि उहाँले धेरै ध्यान राख्नुभएको थियो। जेनजीलाई पनि जेनजीको आन्दोलनमा उहाँले सपोर्ट पनि गरेर ग्राउन्डमा निस्केर पनि जानुभएको थियो होइन, अरू कोही पनि आएको थिएन। र देश हाँक्न सक्छु र म देश जेनजीको आन्दोलनमा म देशलाई चाहिँ विकास गर्न सक्छु भनेर जानुभएको थियो होइन। त्यसले गर्दा उहाँलाई चाहिँ सबैले साथ दिनुपर्छ। यस्तो खालको मान्छे लिडर भेटिँदैन अहिलेको हालातमा, उहाँ नै एकदम बेस्ट हुनुहुन्छ। त्यसले गर्दा सबैजनाले होइन विरोध गर्नुभन्दा पनि उहाँलाई साथ दिउँ होइन। म धेरै त म देख्दिनँ, फेरि कोही कोहीहरूबाट देख्छु होइन, तर त्यस्तो नसोचौँ, जातिवाद नसोचौँ। उहाँले कहिले पनि जातिको कुरा गरेको छैन होइन। कतिमा म उहाँको स्ट्याटसहरूतिर हेर्छु होइन, कसैले के भनेको छ, कसैले के भनेको छ, यसले राई लिम्बू मात्र राईकै मात्र भनिरहेछ, तर उहाँले कहिले पनि त्यस्तो गर्नुभएको छैन। अनि श्रमदानमा पनि अब होइन जो जो आउनुहुन्छ, मैले धेरैवटा त्यो स्ट्याटसहरूमा उहाँको कमेन्ट हेरेको छु। कतिले भनेको छ त्यहाँ त श्रमदानमा त राई लिम्बू मात्र छ, छेत्री बाहुनलाई चाहिँ कसले नआइज त भनेको छैन नि त होइन। उहाँहरू पनि त आउनुहोस्। जस्तो अहिले लीला बुढा थियो कि के उहाँ छेत्री होइन, त्यो अम्बिका भनौँ न सङ्ग्रौला ऊ बाहुन होइन, जो आउने त आइरहेको छ त।
सङ्ग्रौला।
कसैले त श्रमदानमा नआइज, कसैले तँ मात्र आइज त मात्र आइज भनेको छैन। देशको विकासमा भने सबैजना आउनुपर्छ र त्यो गलत चिजहरू नसोच्नु होला, तपाईँहरू आफै आउनु पऱ्यो होइन। उहाँको एउटा भिजनमा भनौँ न एउटा उहाँको सिद्धान्त के छ भने हप्ताको 6 दिन पेटको लागि, एक दिन देशको लागि होइन। यस्तो कुरालाई सबैले ध्यान राखेर आउनु होला, किनभने एउटा राम्रो महत्त्वपूर्ण कुरो हो। 6 दिन तपाईँले पेटको लागि गर्नुहोस्, एक दिन देशको लागि आउनुहोस् भनिराख्नु भएको छ। र अर्को कुरो उहाँले पनि यस्तो राम्रो कुरा गर्नुहुन्छ, जहिले पनि म मर्दा मलाई पनि नआउनु तर देश बनाउन बोलाउँदा चाहिँ आउनु भन्नुभएको छ नि त होइन। यो त राम्रो कुरो हो नि त, त्यस्तो चिजमा चाहिँ आउनुपर्छ। सबैजनालाई जातिवादी पार्टी भनेर चाहिँ नसोचिकन देशको विकासको लागि चाहिँ सबैजनाले होइन देशमा होइन हर्क साम्पाङ सरलाई, श्रमपिताज्यूलाई चाहिँ साथ दिनुपर्छ। र किनभने उहाँले गरेर पनि देखाउनु भएको छ, उहाँले गर्छु भनेपछि गर्नु नै हुन्छ हो कि न। त्यसले गर्दा उहाँलाई चाहिँ म सबैजना देशवासीलाई भन्न आह्वान गर्न चाहन्छु, अब आउँदो चुनावमा जसरी पनि हुन्छ जेनजीहरूले को जेनजीपछि देशमा अलिकति हालत खराब छ, त्यसलाई साथ र सपोर्ट अब अहिलेको सरकारले के गर्छ, अब फागुन 21 गते चुनाव गराउन सक्छ सक्दैन होइन। र पनि जतिखेर पनि चुनाव भए पनि सबैजना देश विदेशमा अहिले त यति राम्रो सिस्टम आएको छ कि विदेशबाट पनि भोट हाल्न सकिन्छ। अब अहिले भोट पहिला 18 वर्षमा थियो भने अहिले 16 वर्षदेखि भयो, त्यो पनि राम्रो हो होइन। त्यसले गर्दा सबैजनाले भोट लाउन पाइन्छ। सबैजनाले चाहिँ योपालि श्रम संस्कृति पार्टीमा होइन, हामी भनेको तपाईँ हामी म भनेको जस्तो एउटा श्रमदाता भएर मात्र आएको छु उहाँको रूपमा। हामी जति पनि श्रम संस्कृति पार्टीमा कोही पनि के हो तपाईँको कार्यकर्ता हुँदैन, श्रमदाता जसले श्रम गरेर चाहिँ औजार उठाएर देश बनाउन सक्छ र विकास गर्न सक्छ त्यो उहाँहरू मात्र आउने हो। उहाँ यस्तो श्रम संस्कृति पार्टीमा चाहिँ जो चाहिँ अब भाषण गरेर पदको लोभमा चाहिँ कोही पनि नआउनु होला होइन। आएर जो देशको विकास गर्दै गइसकेपछि अटोमेटिक तपाईँले पद पाइहाल्नुहुन्छ होइन। संविधानले हेरेर पनि पद दिइहाल्नुहुन्छ नि होइन, कसले राम्रो गरेको छ के गरेको छ। म अहिले चाहिँ 2-4 दिन गएर होइन मैले यस्तो मतलबको लागि यसो गर्छु यसो गर्छु यसो गर्छु भाषण गरेर पदको लोभले नआउनु होला। पहिला श्रमदान देशको विकास गर्दै जानु होला। त्यो गर्दै जानु भने सबभन्दा ठुलो कुरो तपाईँले पद पनि पाइहाल्नुहुन्छ। र अबको जसरी पनि श्रम पितालाई चाहिँ साथ दिनुपर्छ, संस्कृति पार्टीलाई साथ दिनुपर्छ भनेर म भन्न चाहन्छु।
सम्पूर्णलाई मैले के भन्न चाहेँ भने आज मैले चिन्ने डाँडामा भइरहेको यो कामहरू र चिन्ने डाँडामा के भइरहेछ र 9 गते शिल्यान्यासको लागि कस्तो तयारी छ भन्ने बारेमा मैले तपाईँलाई देखाइसकेको छु। र यदि तपाईँलाई मनमा लागेका जिज्ञासा र कुनै खुल्दुलीहरू छ भने कमेन्ट बक्समा छोड्नु नभुल्नु होला भन्दै म यो भिडियो मार्फत म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।